दर्शकवृन्द, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका निकटतम सहयोगी मध्ये एक दिमित्री मेदभेदवले वासिङटनले रुसलाई खत्तम पार्ने दीर्घकालीन रणनीति लिई आणविक विनाश लीलाको भूमितर्फ अघि बढ्ने चेतावनी दिएका छन्। क्रेमलिनले लामो समयदेखि वासिङटनले रुसलाई ध्वस्त पार्न खोजिरहेको ठान्दै आएको छ। सन् 2008 देखि 2012 सम्म रुसको राष्ट्रपति रहेका तथा हाल रुसको राष्ट्रिय सुरक्षा परिषदका उपाध्यक्ष रहेका 56 वर्षीय मेदभेदवले 550 शब्दको विज्ञप्ति मार्फत भनेका छन्। सन् 1991मा सोभियत सङ्घ विघटन भएदेखि नै अमेरिकाले रुसलाई नष्ट पार्ने पुरानै खेलको षड्यन्त्र सुरु गरेको थियो। यसको अर्थ रुसलाई अपमानित, सीमित, चकनाचुर, विभाजित, ध्वस्त पारिनु पर्दछ भन्ने नै हो। कुनै समय उनको विचारलाई पुटिनको वृत्तमा सेना प्रयोग गर्न नरुचाउने सदस्यहरूका मध्येकै एकको रूपमा लिने गरिन्थ्यो। सन् 1962को क्युबाली क्षेप्यास्त्र समस्यालाई लिएर सुरु भएको गतिरोध पछिकै पश्चिमा जगतसँगको सबैभन्दा ठूलो मानिएको हालको तनावपूर्ण स्थितिमा उनको भनाइमा क्रेमलिनको सोच झल्किएको हो। अमेरिकाले पटक पटक आफूले रुसको पतन नचाहेको, बरु समृद्ध, स्थिर र खुल्ला रुसले आफ्ना स्वार्थहरू पूरा गर्ने बताउँदै आएको छ। मेदभेदको चेतावनीबारे अमेरिकी विदेश विभागले तत्कालै कुनै पनि प्रतिक्रिया जनाएको छैन। रुसले युक्रेनमाथि गरेको आक्रमणका कारण हजारौं व्यक्तिको ज्यान जानुका साथै झन्डै 1 करोड व्यक्ति विस्थापित भइसकेका छन्। यसै सिलसिलामा विश्वकै सबैभन्दा ठूला आणविक शक्ति सम्पन्न दुई मुलुक रुस र अमेरिका बीच बृहत सहमति देखाउनु पर्ने चिन्ता बढिरहेको छ। यस्तै संसारको शक्तिशाली देशको गुट G20बाट रुसलाई बाहिर निकाल्न पश्चिमी देशको विचारमाथि चीनले जवाफ दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविङले बुधबार एक पत्रकार सम्मेलनका बेला G20मा कुनै पनि देशले कुनै पनि अर्को देशलाई निकाल्न अधिकार नभएको बताएका छन्। समाचार एजेन्सी रोयटर्सका अनुसार अमेरिका र अन्य पश्चिमी देश रुसलाई G20बाट निकाल्ने बारे विचार गरिरहेका छन्। यो रिपोर्टमा भनिएको छ, पोल्यान्डले मंगलबार अमेरिकी अधिकारीलाई रुसको सट्टा यस गुटमा राख्ने सुझाव दिएको थियो र उनीहरूमा यसमा सकारात्मक जवाफ आएका थिए। G20 विश्वका ठूला अर्थतन्त्रहरू भएको समूह हो, जसले विश्वलाई असर गर्ने विषयहरू जस्तै विश्वव्यापी अर्थतन्त्र, जलवायु परिवर्तन र विकासमा मिलेर काम गर्ने लक्ष्य राख्दछ। यदि रुस बाहिरियो भने यो पश्चिमाद्वारा लगाइएको आर्थिक प्रतिबन्धमा अर्को वृद्धि जस्तै हुनेछ। यद्यपि यो विश्वास गरिन्छ कि भारत, चीन र साउदी अरब जस्ता यी G20 राष्ट्रहरूले यसमा रुसको समर्थनमा भिटो गर्न सक्छन्। केही विश्लेषकहरू विश्वास गर्छन् कि G7को पश्चिमी गठबन्धनले यस वर्ष G20 बैठक बहिष्कार गर्नेछ। यसपटक इन्डोनेसियाको नेतृत्वमा रहेको र यसबारे चेतावनी दिएको बताइएको छ। जकार्ताले यस विषयमा अहिलेसम्म कुनै पनि सुनवाई गरेको छैन। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले मंगलबार भने, हामी विश्वास गर्छौं कि रुस अन्तर्राष्ट्रिय संस्था र अन्तर्राष्ट्रिय समुदायमा पहिले जस्तै रहनु सामान्य हुनेछ। रुस पनि G7 देशको सदस्य थियो। सन् 2000मा सामेल भएपछि यसलाई G8 नाम दिएको थियो। उता युक्रेनी अधिकारीले चेर्नोबिल परमाणु पावर प्लान्टमाथि कब्जा जमाएको रुसी सैनिकहरूले यहाँको एउटा प्रयोगशालालाई लुटेको र त्यसलाई नष्ट पारेको दावी गरेका छन्। एक्सक्लुभ जोन म्यानेजमेन्टका लागि युक्रेनको सरकारी एजेन्सीले रुसी सैनिकले उनीहरूको सेन्ट्रल एनालिटिकल लेबोरेटरीमाथि क्षति पुर्याएको बताएको छ। यहाँ ठूलो मात्रामा परमाणु फोहोर राखेको उनले बताएका छन्। आफ्नो फेसबुक पेजमा जेलेन्स्कीले भनेका छन्, त्यहाँ रेडियो न्युक्लियाइडको नमुना राखेका थिए जुन असाध्यै एक्टिभ थिए। यो अब दुश्मनको हातमा छ। एजेन्सीका अनुसार यो प्रयोगशालालाई 60 लाख युरो खर्च गरेर बनाइएको थियो। एजेन्सीले भनेको छ, यहाँ यस्ता निकै महत्त्वपूर्ण उपकरणहरू राखेका थिए जुन युरोपको अन्य स्थानमा छैनन्। सन् 1986मा चेर्नोबिलमा संसारको सबैभन्दा भयानक परमाणु दुर्घटना भएको थियो। त्यसपछि यो प्लान्ट बन्द छ। यद्यपि यसलाई नियमित रूपले रेखदेखको आवश्यकता पर्दछ। युक्रेन विरुद्ध युद्ध सुरु गरेको केही दिनमा रुसी सेनाले यो पावर प्लान्टमा कब्जा जमाएको थियो र यहाँ काम गर्ने कर्मचारीलाई केही दिन त्यहाँ नै राखेको थियो। पछि उनीहरूलाई छोडिएको थियो। यो हप्ताको सुरुमा युक्रेनको संसदले चेर्नोबिल प्लान्ट वरिपरिका स्थानको जंगलमा आगलागी भएको बताएको थियो। सेटेलाइट तस्विरमा पनि यो कुरा पुष्टि भएको छ। उता रुसले अतिक्रमण गरेको एक महिना पुग्ने लाग्दा युक्रेनी सेनाले कतिपय ठाउँमा सफलतापूर्वक प्रत्याक्रमण गरिरहेको अमेरिकाले बताएको छ। युक्रेनी सेनाले खास गरी दक्षिणी भेगमा त्यस्ता कारबाही गरिरहेको पेन्टागनले जनाएको हो। अमेरिकी रक्षा मन्त्रालयका अनुसार अतिक्रमणकारी रुसी सेनाको कब्जामा पुगेका केही भूभाग पुनः नियन्त्रणमा कायम गर्ने गरी युक्रेनी सेनाले सफलतापूर्वक कारबाही गरिरहेको छ।
पेन्टागनका प्रवक्ता जोन बर्बीले युक्रेनीहरू खास गरी दक्षिणी भूभागका केही क्षेत्रमा प्रत्याक्रमणमा उत्रिएको बताएका छन्। राजधानी किएभ स्थित बीबीसी संवाददाता लिज डुसेटले अतिक्रमण सुरु हुँदाताका पूर्णतः रक्षात्मक अवस्थामा रहेका युक्रेनीहरू अहिले ठाउँ ठाउँमा प्रत्याक्रमणमा उत्रिएको बताएका छन्। क्राइमियाको सबभन्दा नजिक रहेको र रुसी कब्जामा गएको खेरन सहरलाई आफ्नो नियन्त्रणमा लिन युक्रेनीहरू प्रयत्नरत रहेका छन्, उनले बताए। यस्तै दक्षिणको अर्को ठूलो सहरमा स्थानीय नागरिक तथा युक्रेनी सेनाले रुसी ट्याङ्कको एक लहरलाई नै ध्वस्त पारेर सहरमा आक्रमण गर्न खोज्ने रुसी सेनालाई पछि हट्न बाध्य पारेका छन्। राजधानी किएभको पश्चिममा रहेको मकारिभ नगरमा फेरि युक्रेनी झण्डा फहराएको बेहोर्न आएका छन्। तर दक्षिणी बन्दरगाह सहर मारिओपोलमा भने सहरको केन्द्रमै चर्को लडाईँ चलिरहेका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले मरियोपोल सहर नै अब बाँकी नरहेको समेत बताएका छन्। युक्रेनी उपप्रधानमन्त्री इरिना भेरेस्चुकले 6 दिन अगाडि बमबारीमा परेको थिएटरमा फसिरहेका ठानिएका सयौं मानिसलाई उद्धार गर्नबाट अझै पनि उद्धारकर्मीलाई रोकिएको बताएका छन्। कम्तीमा 1 लाख मानिस मारियोपोल सहरमा भाग्न खोजिरहेको र उनीहरू खाना र पानीको अभावबाट गुज्रिएको समेत बताएका छन्। यता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि सम्झौता गर्न आफू तयार रहेको बताउँदै रुसी समकक्षी भ्लादिमिर पुटिनसँग द्विपक्षीय वार्ताका लागि पुनः आह्वान गरेका छन्। उनले मुलुकको पूर्वमा रहेका भूभागका विषयहरूमा बहस गर्न सकिने बताउँदै रुसी सेना फिर्ता भएको खण्डमा युक्रेन नेटोमा सहभागी नहुने प्रतिबद्धता जनाउन समेत तयार रहेको बताए। रुसका राष्ट्रपतिसँगको पहिलो वार्तामै म यी विषय उठाउन तयार छु, युक्रेनी टेलिभिजन च्यानलमा अन्तर्वार्ता दिँदै उनले भने, यो सबैले सम्झौता गर्ने विषय हो। पश्चिमा मुलुकहरूका लागि जसलाई नेटोका विषयमा हाम्रा लागि के गर्ने भन्ने नै थाहा छैन। युक्रेनका लागि जो सुरक्षा ग्यारेन्टी चाहन्छ र रुसका लागि जो नेटोको विस्तार चाहँदैन, उनले भने। त्यस्तै उनले पुटिनसँग युद्ध अन्त्यका लागि जस्तोसुकै प्रारूपमा पनि आफू वार्ता गर्न तयार रहेको बताए। यद्यपि वार्तामा भएका छलफल जनमत सङ्ग्रहबाट पारित हुनुपर्ने उनको भनाइ थियो। यस्तै युक्रेनी स्यानपर्स सङ्घले युक्रेनको कम्तीमा 82,525 वर्ग किलोमिटर क्षेत्रमा विस्फोटक पदार्थ रहेको बताएको छ। यो एरिया पुरै अस्ट्रिया देशभन्दा ठुलो हो। जितपछि यी क्षेत्रलाई मानवीय विनाशको शिकार हुनुपर्दछ, सङ्घले सोमबार फेसबुकमा पोस्टमा लेखेको छ। रुसी घेरामा परेको दक्षिण पूर्वी सहर क्रामाटोर्स्कमा रुसले प्रतिबन्धित फस्फोरस हतियार प्रयोग गरेको युक्रेनी अधिकारीले बताएका छन्। युक्रेनी अधिकारीहरूले बारम्बार मस्कोलाई फस्फोरस बमहरू प्रयोग गरेको आरोप लगाउँदै आएका छन्। फस्फोरस बमले अत्याधिक ठूलो क्षेत्रमा आगो लगाउन सक्छ। सन् 1977को जेनेभा कन्भेन्सनले द्वन्द्वमा सेतो फस्फोरस बमको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। यस्तै रुसी ऊर्जा कम्पनी ग्याजप्रोमले युरोपेली उपभोक्ताहरूको अनुरोध अनुसार युक्रेन हुँदै युरोपमा ग्यास आपूर्ति गर्न जारी राखेको बताएको छ। यस्तै लन्डन स्थित रुसी दूतावासको अगाडि युक्रेनी झण्डा फहराएको छ। युक्रेनमा युद्धको बारेमा रिपोर्टिङ गरिरहेका पत्रकारहरूको हत्याको विरोधमा लन्डनमा प्रदर्शनकारीहरूले रुसी दूतावासको अगाडि युक्रेनी झण्डाको रङ फहराएका हुन्। युक्रेनका राष्ट्रपतिले रुसी आक्रमण विरुद्ध आफ्नो देशको लडाईँको लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउन बुधबार जापानी संसदलाई सम्बोधन गर्ने तयारी गरेका थिए। एक टेलिभिजनका अनुसार फेब्रुअरी 24मा रुसी आक्रमण सुरु भएदेखि युक्रेनको आपतकालीन सेवाहरूले देशका कम्तीमा 651 आवासीय भवनहरू पूर्ण रूपमा ध्वस्त भएको बताएको छ। यस्तै करिब 3,00,780 घरमा क्षति पुगेको टिभी स्टेसनले सेवालाई उद्धृत गर्दै बताएको छ। युक्रेनी सेनाले भीषण युद्धपछि रणनीतिक रूपमा महत्त्वपूर्ण किभ उपनगर माकारिभबाट रुसी सेनालाई बाहिर निकालेको बताएको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमाथि रुसले गरेको आक्रमणले अमेरिकी सैन्य गठबन्धन नेटो झन बलियो भएको बताएका छन्। व्यावसायिक क्षेत्रहरूका मानिसलाई सम्बोधन गर्दै उनले रुस विरुद्ध प्रतिबन्ध लगाउने विषयमा नेटोका सदस्य मुलुकहरूबीच एकता देखिएको उल्लेख गरेका हुन्। बाइडेनले यसअघि नेटो यसअघि कहिले पनि यति बलियो नदेखिएको बताए। रुस विरुद्ध प्रतिक्रियाको मामिलामा कमजोर प्रतिक्रिया दिएको बाइडेनले बताए। उनले क्वाडमा भारत अपवादको रूपमा देखिएको उल्लेख गरे। यद्यपि जापान र अस्ट्रेलियाले देखाएको प्रतिक्रियाको भने उनले सराहना गरे। उता किभ रुसी सेनाले पछिल्लो 24 घण्टामा युक्रेनको हवाई क्षेत्रमा आफ्नो हवाई उपस्थिति बढाएको युक्रेनको सेनाले जनाएको छ। धेरै मानवरहित हवाई सवारी साधनहरूको प्रयोगको अतिरिक्त शत्रुले बम वर्षक, आक्रामक र लडाकु विमान, क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइलहरू विभिन्न दिशामा प्रयोग गर्छन्, युक्रेनको वायुसेना कमान्डले एक विज्ञप्तिमा भनेको छ। युक्रेनले सोमबार एउटा रुसी विमान, दुईवटा हेलिकप्टर र 6वटा ड्रोन ध्वस्त पारेको दावी गरेको छ।
युक्रेनको दावी स्वतन्त्र पुष्टि भने भएको छैन। यसैबीच एउटा भिडियो सन्देशमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनी सशस्त्र फौजले रुसी फौजको सशक्त प्रतिकार गरेको छ र उनीहरूलाई अगाडि बढ्नबाट रोकेको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा युक्रेनी फौजले रुसी विमान खसालिदिएको बताइएको छ।